एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। हाम्रा मित्र आङकामी शेर्पा, उहाँलाई म यही फेसबुक लाइभबाट धन्यवाद दिन चाहन्छु। पटक पटक उहाँको उदाहरणीय कार्यलाई मैले सलाम गरेको छु। उहाँ चेलीहरूको उद्धारमा जसरी लागिरहनु भएको छ त्यति गर्ने क्षमता हामीले आजसम्म राखेका छैनौँ। उहाँको सहयोगमा कति धेरै उद्धार भएका छन्। कहिलेकाहीँ दर्शकहरूले त्यसको श्रेय हामीलाई दिनुहुन्छ। म वास्तवमै भन्न चाहन्छु, हामीलाई भन्दा धेरै श्रेय आङकामी शेर्पाजीलाई दिनुहोला, किनभने उहाँको सँगको समन्वय, उहाँसँगको साथ र उहाँले जसरी मद्दत गर्नुहुन्छ, हाम्रो त एउटा सञ्चार माध्यम मात्र हो, यसमार्फत कुराहरू जानकारी आउँछन् र हामी धेरै देखिन्छौँ होला, तर उहाँले गर्नुभएको मेहनतको श्रेय मैले लिएँ भने पाप लाग्छ। त्यस कारणले तपाईँलाई सलाम छ आङकामी शेर्पाजी। नियमित रूपमा तपाईँ जसरी लागिरहनु भएको छ, मैले तपाईँलाई लाइभमा अहिले देखिरहेको छैन, तपाईँ हेर्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्न अथवा पछि हेर्नुहुन्छ होला। जे होस्, म तपाईँलाई सम्झन चाहन्छु, धेरै चेलीहरूको उद्धार तपाईँले गर्नुभएको छ, धेरै दलालहरूको सातो लिन तपाईँ सफल हुनुहुन्छ। आशा गर्दछु तपाईँकै जति क्षमता राखेर हामी पनि यस विषयमा अझ लागिरहौँ। तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ। म खुला मुक्त कण्ठले तपाईँको प्रशंसा गर्न चाहन्छु आङकामी शेर्पाजी। र त्यो सँगसँगै नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एपिसोड, स्पेसल एपिसोड हामी प्रत्यक्ष रूपमा प्रसारण गर्ने क्रममा छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। त्योभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउन, हाम्रो कार्यक्रम आउँदैछ भन्ने थाहा दिनको लागि, सम्झाउनको लागि भ्याएसम्म म प्रत्येक कार्यक्रमभन्दा अगाडि फेसबुक लाइभ मार्फत आउने गरेको छु र आज पनि त्यसैको निरन्तरता स्वरूप उपस्थित भएको छु। आजको कार्यक्रम एकदमै विशेष छ। गत कार्यक्रमका केही फलोअप, आजको कार्यक्रममा समयले भ्याए पनि प्रस्तुत गरौँला, तर आज एउटा एकदमै संवेदनशील विषयमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। धादिङको एउटा विषय छ जहाँ जनप्रतिनिधि भनौँ गाउँपालिकाका अध्यक्षका छोराले खानी विभागलाई झुक्क्याएर ढुङ्गा खानी सुरु गरेका छन्। खानी विभागलाई झुक्क्याएर सामान्य कुरा लाग्न सक्छ कसैलाई, त्यहाँ यस्तोसम्म अवस्था छ कि स्थानीयका अनुसार अहिलेसम्म खानीले 100 भन्दा बढी सालका रुखहरू फडानी गरेर ढुङ्गा निकालेको छ। प्रतिवेदनमा केही पनि नभएको भनेर देखाइएको छ। सामुदायिक वन सञ्चालनको विषयलाई लिएर छ यो श्रम, यो वन कार्यालयबाट स्वीकृति लिएको चाहिँ खानी सञ्चालन गर्नलाई जसरी लिएको छ, त्यो ठाउँलाई जस्तो देखाइएको छ त्यहाँ केही पनि छैन भने जसरी देखाइएको छ, तर त्यहाँ जम्मा 4वटा मात्रै भलाएका रुखहरू रहेको भनेर विवरण पेश गरिएको छ, तर पुरै जङ्गल छ। तपाईँलाई हामी त्यो ठाउँ पनि देखाउँछौँ र यसरी जङ्गल फडानी को विषय सामान्य विषय होइन भन्ने बुझेर हामीले यसमा आज एकदमै सिधा कुरा गर्न खोजिरहेका छौँ र विशेष गरेर गाउँपालिका अध्यक्षकै छोराले खानी विभागलाई झुक्क्याएर जुन ढुङ्गा खानी सुरु गरेका छन् र त्यसबाट देख्नेहरूले त 100 भन्दा बढी सालका रुखै फलानी गरी ढुङ्गा निकालेको बताइरहेका छन्। यस्तो कसरी हुन सक्छ? हामीले यस विषयमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ र आजको कार्यक्रममा यसलाई विशेष रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै श्रम कार्यालय जनकपुरमा श्रम गर्न जाने, विदेशमा श्रम गर्न जाने मानिसहरूको व्यवस्था अस्तव्यस्तता अनि त्यो लाइन अनि त्यो लाइनमा प्रहरीको कुटाइ खानुपर्ने जुन बाध्यता छ, त्यो कुटाइ खानुपर्ने बाध्यताको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ। श्रम गर्न जाने नेपालीले देशमा केही गर्न नसक्दा विदेश जाने लाइन बस्दा नेपालीले एउटा शास्ति, त्यसमाथि कुटाइ खानुपर्ने यस्तो अवस्थाको सृजना कसरी हुन गयो? हामी यसबारेमा आज एकदमै सिधा कुरा गर्नेछौँ। सम्बन्धित दुवै निकायसँग हामी कुराकानी गर्नेछौँ। जनकपुरसँगै देशका अन्य विभिन्न ठाउँहरूमा जहाँबाट श्रम स्वीकृतिको प्रबन्ध मिलाइएको छ त्यहाँको व्यवस्थापनका बारेमा आज एकदमै सिधा कुरा गर्न गइरहेका छौँ। विदेशमा श्रम गर्न जाने नेपालीहरूले प्रहरीको मुड्की खानुपर्ने, ठेलमठेल गरिनुपर्ने, कुटाइ खानुपर्ने यो विभत्स अवस्था किन आयो, हामी यसबारेमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आज एउटा आयुर्वेद अस्पतालको बारेमा कुराकानी गर्छौँ बुटवलमा, जहाँ औषधि नामको चिज छैन, केही पनि छैन, तर त्यस्तो हुँदाखेरि पनि कसैले ध्यान दिएको छैन। दर्शक महानुभाव, स्मरण छ होला, हामी विशेष गरेर स्वास्थ्य क्षेत्रमा हुने गरेका विभिन्न किसिमका कमजोरी, अनियमिततामा एकदमै धेरै फलोअप गर्छौँ, किनभने धेरै मानिस छ अथवा तुरुन्तै डाक्टरको सुविधा लिन सकिन्छ, तर कतिपय ठाउँहरूमा त्यो सुविधा हुँदैन। अनि त्यहाँ सरकारले निःशुल्क भनेर दिएका औषधि पनि नहुने, केही पनि नहुने हुँदाखेरि मानिसको ज्यान समेत जान सक्दछ। त्यो मात्र होइन, त्यो एउटा सुविधा नागरिकले पाउनै पर्छ। कसैलाई यो सानो विषय लाग्ला, तर हाम्रो लागि यो अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले हामी नियमित रूपमा फलोअप गरि नै रहन्छौँ र आजको कार्यक्रममा पनि त्यसको फलोअप हामीले गरेका छौँ। र दर्शकहरू, त्यो सँगसँगै अन्य विविध विषय पनि आजको कार्यक्रममा समावेश छन्। तर यो धादिङको जुन एउटा गाउँपालिका अध्यक्षकै छोराले खानी विभागलाई झुक्क्याएर ढुङ्गा खानी सञ्चालन गरेको विषय छ, यसलाई हामीले विशेष महत्त्वका साथ प्रस्तुत गरेका छौँ र तपाईँलाई जानकारी गराउँछौँ भनेर। आजको रिपोर्ट इनिसियल रिपोर्ट मात्र हो, हामी यसबारेमा फलोअप पनि गर्नेछौँ। र अब केही नामहरू यहाँ उल्लेख गर्न चाहन्छु म। यम गुरागाईजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। अभिषेक पौडेलजीलाई देखिरहेको छु, स्वागत छ। एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, हाम्रा मित्र आङकामी शेर्पा, उहाँलाई म यही फेसबुक लाइभबाट धन्यवाद दिन चाहन्छु। पटक पटक उहाँको उदाहरणीय कार्यलाई मैले सलाम गरेको छु। उहाँ चेलीहरूको उद्धारमा जसरी लागिरहनु भएको छ त्यति गर्ने क्षमता हामीले आजसम्म राखेका छैनौँ। उहाँको सहयोगमा कति धेरै उद्धार भएका छन्। कहिलेकाहीँ दर्शकहरूले त्यसको श्रेय हामीलाई दिनुहुन्छ। म वास्तवमै भन्न चाहन्छु, हामीलाई भन्दा धेरै श्रेय आङकामी शेर्पाजीलाई दिनुहोला, किनभने उहाँको सँगको समन्वय, उहाँसँगको साथ र उहाँले जसरी मद्दत गर्नुहुन्छ, हाम्रो त एउटा सञ्चार माध्यम मात्र हो, यसमार्फत कुराहरू जानकारी आउँछन् र हामी धेरै देखिन्छौँ होला, तर उहाँले गर्नुभएको मेहनतको श्रेय मैले लिएँ भने पाप लाग्छ। त्यस कारणले तपाईँलाई सलाम छ आङकामी शेर्पाजी। नियमित रूपमा तपाईँ जसरी लागिरहनु भएको छ, मैले तपाईँलाई लाइभमा अहिले देखिरहेको छैन, तपाईँ हेर्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्न अथवा पछि हेर्नुहुन्छ होला। जे होस्, म तपाईँलाई सम्झन चाहन्छु, धेरै चेलीहरूको उद्धार तपाईँले गर्नुभएको छ, धेरै दलालहरूको सातो लिन तपाईँ सफल हुनुहुन्छ। आशा गर्दछु तपाईँकै जति क्षमता राखेर हामी पनि यस विषयमा अझ लागिरहौँ। तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ। म खुला मुक्त कण्ठले तपाईँको प्रशंसा गर्न चाहन्छु आङकामी शेर्पाजी। र त्यो सँगसँगै अन्य केही नामहरू उल्लेख गर्न चाहन्छु। किशोर, नाम छुट्यो, माफ गर्नुहोला, किशोर बेस्कुने, त्यसै गरी एबिआई चन्द्र ढकालजी, अनि ईशा गुरुङजी हुनुहुन्छ लन्डनबाट। धन्यवाद ईशाजी, तपाईँलाई समर्थन साथ सहयोगका लागि। आकाश नेउपानेजी, त्यसै गरी गौतम बुढाथोकीजी हुनुहुन्छ, योगेन्द्र थापाजी हुनुहुन्छ, राजेन्द्र ठोकरजीलाई देखिरहेको छु, सहलजीलाई देखिरहेको छु, यम श्रेष्ठ अर्का राजकोट अभियान र राजकोट सामुदायिक अस्पतालका अभियन्ता अनवरत लागि पर्नु भएको छ। हामी तपाईँहरूलाई एकदमै प्राउड फिल गराउँछौँ। यमजी, तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ लगायत धेरै जी धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी विशाल अधिकारीजीलाई देखिरहेको छु, धन्यवाद। प्रदीप कटुवालजीलाई पनि म धन्यवाद दिन चाहन्छु। राजेश बस्नेतजीलाई देखिरहेको छु, करण विष्टजीलाई देखिरहेको छु, युवराज शर्माजीलाई देखिरहेको छु। अनि त्यसै गरी एक दुईवटा नाम अझै भ्याउँछु होला, सुमन जीसीजीलाई देखिरहेको छु, आइपी गौतम गुम्लेलीजी जापानबाट देखिरहेको छु, रूपक साउदजीलाई देखिरहेको छु, दलबहादुर बोहराजीलाई स्वागत छ, थापा विशालजीलाई स्वागत। अनि एउटा दुईवटा नाम अझै भ्याउँछु कि सरोज केसीजी, उहाँ पनि अनवरत खटेर लागिरहनु भएको छ राजकोट सामुदायिक अस्पतालको अभियानमा, उहाँलाई पनि धन्यवाद। कुलचन्द्र पोखरेलजीलाई धन्यवाद, अधिकारी सरोजजीलाई धन्यवाद, शिव गुरुङजीलाई धन्यवाद, यमन छेत्रीजीलाई धन्यवाद, वीरेन्द्र अधिकारीजीलाई धन्यवाद, गौतम बुढाथोकीजीलाई फेरि पनि धन्यवाद, अनि भरत भूषालजी, सचिन सुबजी, विकास महर्जन दिपु, अरुण दाहाल लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्नको लागि हामी तयार भएर आइरहेका छौँ। हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हेर्ने कोसिस गर्नुहोला भन्दै संसारका विभिन्न कुनामा बसेर फेसबुक लाइभ हेरिरहनुभएका हामीलाई प्रेरणा दिनुहुने, हौसला दिनुहुने, माया गर्नुहुने, आलोचना गर्नुहुने, सल्लाह दिनुहुने, सुझाव दिनुहुने सबैसँग अहिले बिदा चाहन्छु। नमस्ते।